नेपालको इतिहास सम्बन्धी 12औं भिडियोमा स्वागत छ। अब लागौँ प्रश्न उत्तरतर्फ। नेपालमा शासन गरेका महिषपालहरूलाई कुन वंशी भनेर चिन्ने गरिन्छ? अप्सन ए लिच्छवी वंशी, अप्सन बी किराँत वंशी, अप्सन सी आभीर वंशी, अप्सन डी गोपाल वंशी। र यसको सही जवाफ रहेको छ अप्सन सी आभीर वंशी, अप्सन सी आभीर वंशी। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, महिषपाल वंशी कुन राजालाई हराएर किराँतीहरूले नेपालमा शासन गरेका थिए? Option A Barsingh, option B Jaisingh, option C Bhuwan Singh, option D Lay Singh. र यसको सही जवाफ रहेको छ option C Bhuwan Singh, option C Bhuwan Singh. त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, महिषपाल वंशी राजा भुवन सिंहलाई हराएर नेपालमा शासन गर्ने किराँती राजा को हुन्? Option A Humati, option B Elambar, option C Sthungko, option D Dharmagupta. र यसको सही जवाफ रहेको छ option B Elambar, option B Elambar. त्यस्तै गरी चौथो प्रश्न रहेको छ, गोपाल वंशावलीमा किराँत राजाहरूको मूल स्थान कहाँ हो भनी बताइएको छ? अप्सन ए लुम्बिनी क्षेत्रको भाग, अप्सन बी कर्णाली क्षेत्रको भाग, अप्सन सी गण्डकी क्षेत्रको भाग। र यसको सही जवाफ रहेको छ अप्सन डी तामाकोशी र सुनकोशी बीचको भाग, अप्सन डी तामाकोशी र सुनकोशी बीचको भाग। त्यस्तै गरी पाँचौं प्रश्न रहेको छ, नेपालका प्रथम किराँतवंशी राजा एलम्बरको अर्को नाम के थियो? Option A Esang, option B Ehang, option C Elim, option D Elung. र यसको सही जवाफ रहेको छ option D Elung, option D Elung. त्यस्तै गरी छैटौं प्रश्न रहेको छ, किराँती राजा एलम्बर र महिषपाल राजा भुवन सिंह बीचको लडाईँ कहिले भएको मानिन्छ? अप्सन ए 8औं शताब्दी, अप्सन बी पहिलो शताब्दी, अप्सन सी 9औं शताब्दी, अप्सन डी छैठौं शताब्दी। र यसको सही जवाफ रहेको छ अप्सन डी छैठौं शताब्दी, अप्सन डी छैठौं शताब्दी। त्यस्तै गरी सातौं प्रश्न रहेको छ, नेपालमा स्पष्ट ऐतिहासिक घटनाक्रमको सुरुवात कुन राजाहरूबाट भएको मानिन्छ? Option A Gopal, option B Mahishpal, option C Licchavi, option D Kirat. र यसको सही जवाफ रहेको छ option D Kirat, option D Kirat. त्यस्तै गरी आठौं प्रश्न रहेको छ, गोपाल राजवंशावलीका अनुसार नेपालमा कतिवटा किराँती राजाहरूले शासन गरेका थिए? अप्सन ए 25वटा, अप्सन बी 42वटा, अप्सन सी 32वटा, अप्सन डी 65वटा। र यसको सही जवाफ रहेको छ अप्सन सी 32वटा, अप्सन सी 32वटा। त्यस्तै गरी नवौं प्रश्न रहेको छ, भाषा वंशावलीका अनुसार नेपालमा कतिवटा किराँती राजाहरूले शासन गरेका थिए? अप्सन ए 25वटा, अप्सन बी 27वटा, अप्सन सी 31वटा, अप्सन डी 65वटा। र यसको सही जवाफ रहेको छ अप्सन बी 27वटा, अप्सन बी 27वटा। त्यस्तै गरी दशौं प्रश्न रहेको छ, राइट वंशावलीका अनुसार नेपालमा कतिवटा किराँती राजाहरूले शासन गरेका थिए? अप्सन ए 25वटा, अप्सन बी 29वटा, अप्सन सी 31वटा, डी 65वटा।
र यसको सही जवाफ रहेको छ अप्सन बी 29वटा, अप्सन बी 29वटा। यो थियो नेपालको इतिहास सम्बन्धी 12औं भिडियो। अर्को भिडियोमा भेट हुने नै छ। हस्त, नमस्ते।